माननीय सदस्य सन्तोष चालिसे।
सम्मान्य सभामुख महोदय, सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र माननीय न्यायाधीश विनोद शर्माजीको 2080 9 13 गतेको फैसला, त्यो फैसलाको पूर्णपाठ आएको छ र त्यो पूर्णपाठ आइसकेपछि 14वटा नदी उपत्यकाका 14वटा नदी किनारमा बसोबास गर्ने साथीहरूको लागि 2065 सालमा नै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृतले 20 मिटरको चाहिने अधिग्रहण गरिसकेका छ। बागमतीको दायाँ बायाँ 20 मिटर, अहिले थप 20 मिटरमा चाहिँ संरचना बनाउन पाइँदैन भनेर जुन चाहिँ नि थप फैसला चाहिँ गरेको छ। आज 80,000 घरधुरी परिवारहरूको रुवाबासी भएको अवस्था छ। यो कुन अध्ययन गरेर चाहिँ यो फैसला आयो, कसरी चाहिँ कसले यो फैसला गर्न लगायो? आज त्यो क्षेत्रमा बसोबास गर्ने उपत्यकाभरिका मानिसहरूको लागि बैङ्कमा राखिएको घर त्यही जग्गा राखेर घर बनाइयो। अब अहिले बैङ्कले फटाफट पत्र काटेर चाहिँ नि त्यो धितोलाई चाहिँ चेन्ज गर, होइन भने पैसा तिर, होइन भने धितो कहाँको धितो चेन्ज गर्न जाने। अहिले 80,000 परिवारको चाहिँ घरधुरी परिवारको रुवाबासी भइरहेको अवस्था भएको हुनाले म सम्मानीय सभामुख मार्फत सम्बन्धित सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, चाँडैभन्दा चाँडै यो फैसलामाथि चाहिँ नि सुनवाई होस् र यो 80,000 घरधुरीका परिवारको 20 मिटर 65 सालमा 20 मिटर चाहिँ अधिग्रहण गरेको आजसम्म पैसा पाएको छैन, रुवाबासी भइरहेको छ। अब थप 20 मिटरमा चाहिँ संरचना बनाउन पाइँदैन भनेर 81 यो फैसलाले अब त्यहाँ कहाँ कहाँ बेचेर लिएर आएर आफ्नो चाहिँ भएका धन सम्पत्ति लिएर आएर 4 आना 6 आना 10 आना त्यो जग्गा ब्याङ्कमा राखेर घर बनाउनेहरूको बिचल्ली बिल्ली बाट भएको छ। बागमतीको चाहिँ जलाधार नियन्त्रण गर्ने चाहिँ सवालमा धेरै उपायहरू छन् नियन्त्रण गर्ने, तर साराका बासु उठाएर नियन्त्रण गर्न पाइँदैन। यसमा चाहिँ नि